हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज तेस्रो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर र उता सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र सिटामोल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू नेपाल अधिराज्यभरि लगभग त 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने दुईटै फिल्महरूले हलहरूमा राम्रै सोच पाइरहेको छ। सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ र उता मोर फिल्म देउकी प्रथा र क्राइम र सस्पेन्स जनरमा आधारित रहेको छ र यो फिल्मलाई भने पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। सिटामोल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग त 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता मोर फिल्मको पनि निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग त 50 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोर र सिटामोल फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज गाई जात्राको काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा छ। यसै कारणले गर्दाखेरि विशेष गरी काठमाडौँ उपत्यकामा यी दुईटै फिल्महरूको कलेक्सन आज राम्रो आउने सम्भावना देखिरहेको छ। विशेष गरी सिटामोलको भन्दा पनि मोर फिल्मको कलेक्सन निकै नै राम्रो आउने अनुमान गरिएको छ। आज तेस्रो दिनको यी दुईटै फिल्महरूको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ, आउनुहोस् हामी तपाईँहरूलाई चेक गरेर देखाउनेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज तेस्रो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ। हिजो शनिबारको दिन त दिउँसोदेखि त बम्पर नै भयो भन्दा फरक नपर्ला, हरेक हल हाउसफुल भएका थिए। हेरौँ आज पनि काठमाडौँ उपत्यकामा बिदा छ, कस्तो चलिरहेको छ एडभान्स बुकिङ। यहाँ 10 बजेको सो हेरौँ सिटी सिनेमामा खाली छ। मिड टाउनमा 10:30 को सो, यहाँ राम्रो छ ल, 40-50% अकुपेन्सी छ। त्यतिखेरसम्म अझै बढ्छ किनभने मैले अहिले यो एडभान्स बुकिङ चेक गर्दाखेरि भर्खर 7:15 भइरहेको छ। 10:30 को छैन। भक्तपुरमा 11:15 को सो, 11:15 यहाँ पनि छ, 15-20% अकुपेन्सी छ। त्यतिखेरसम्म अझै बढ्न सक्छ किनभने आज काठमाडौँ उपत्यका छुट्टी छ। एनआइएको देखाएन बुटोलको फ्रेन्च सिनेमाज बुटोलमा यहाँ पनि अलिअलि छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। कृतिपुरमा 11 बजेको सो दिउँसो, यहाँ पनि छ, 5, 7, 8, 10% छ। 11 बजे भने चाहिँ मजाले बढ्न सक्छ अझै। छाया सेन्टर 11 बजेको सो, यहाँ पनि 2-4। एनबी सेन्टर दीपक राजगिरीको हल। एनआइए चाहिँ कुनै पनि ओपन नहुने भयो क्या हो, एनआइएको चाहिँ ओपन भएन। सिने रोयलमा 12 बजेको यहाँ पनि छ, 5-7% छ। 12 बजे भने चाहिँ त्यतिसम्म अझै बढ्न सक्छ। सिने रोयल हिजो सो नभएर सो नपुगेर हलवालाहरूले 2 सो बढाउनु पर्यो हिजोको दिन। वान सिनेमाजमा पनि छ यहाँ 10%, 10-20% अकुपेन्सी छ 8:45 को सोमै। दमौलीमा 12:15 को सो, यहाँ 11:45 को सो छ, खाली छ। बिग मुभिजमा 11:30 को सो बिहान भइरहेछ है, बढ्छ अझै 11:30 त। एफ क्युबमा 11 बजेको सो, अहिले नै 10-15% अकुपेन्सी, 15-20% अकुपेन्सी छ अहिले नै। दिउँसो अझै बढ्न सक्छ 11 बजे भनेपछि। पाथिभरामा बिहानी सो हाउसफुल छ, तपाईँले देख्न सक्नुहुन्छ है, पुरै हाउसफुल भइसकेको छ। बिहान 11 बजेको सो, 11:30 पनि सो राखिएको छ, त्यसमा पनि बुकिङ भइरहेछ है। एनआईको यो चाहिँ ओपन भयो, एक दुईवटा मात्रै छ। दीपक राजगिरीको हलमा ओपन हुनुपर्ने थियो एनबी सेन्टर है, ओपन भएन, ठिकै छ, त्यसलाई छोडिदिउँ। हामी जाउँ अब, हामी एफक्यू यहाँ थियौँ, एनआई पनि थियौँ। हामी बिएसआर मुभिजमा हेरौँ 8 बजेको सो, यहाँ पनि छ, बुकिङ छ।
सिडिसीमा खाली छ। गङ्गबु लोड्से मल चलेन यो एनआईको कुनै चल्दैन, चल्दैन, यो खाली छ। इन्फिनिटी 11:30 को खाली छ। सिजी मल यहाँ छ है, 12:30 को अझै 5-7% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि 5-7वटा बुकिङ भइरहेछ। 12 बजेको सो छ एसटिसीमा, एसटिएसमा। डिएममा 12 बजेको सो यहाँ पनि भइरहेछ, फाटोफुटो बुकिङ भइरहेछ। पोखरामा 7:30 को सो बिहान, ल हेर्नुहोस् 7 बजेको सोमा खतरा छ। ल 50% माथिको अकुपेन्सी छ, लगभग 50% हाराहारीमा 7 बजेको सोमा। 12:15 को सो हेरौँ, त्यो चाहिँ खाली छ। जनज्योतिमा 8 बजेको सो खाली छ। बुटवलमा 11:15 को सो राम्रो छ, अहिले नै 20-25% को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। जलमामा यहाँ पनि छ, 5-7% को देखिएको छ 12 बजेको सो। दाङ भिएफएक्स यहाँ पनि 2-4वटा छ 12 बजेको सो। अरू त बिहानीको त यिनीहरूमा छैन जस्तो। बिहानीको लभिङ महलमा 12:30 को रहेछ। यहाँ 10-15% को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 12:30 को छ। स्काइलाइनमा 12:45 को यहाँ एक दुईवटा छ। सिटी स्क्वायरमा 8:15 को सो यहाँ पनि छ है, 20-25% को छ बिहान 8:15 को। बागेश्वरीमा 12 बजेको सो यहाँ फाटोफुटो भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। ठिक देखिएको छ आज पनि। जस हिजो बिहान ठिकठाकको देखिएको थियो, दिउँसोबाट गजबले पिकअप लिएको थियो भने आज पनि बिहानको ठिकै देखिएको छ। अब दिउँसोबाट राम्रो पिकअप हुने सम्भावना छ। हेरौँ कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै। हामी सिटामोल फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। आज तेस्रो दिन हेरौँ कस्तो भइरहेछ। दाङमा 12:20 को सो खाली छ। बुटवलमा 11:30 को सो यहाँ अलिअलि फाटाफुट्टा देखिएको छ। पोखरामा 11:30 को सो खाली छ। सोहरू कम भएको छ, सो घटेको छ। सिटामोलको एउटा खाली छ, पुरै छैन। 10 बजेको सो 11:30 को सोमा, 10:30 को सो पनि खाली छ। बिएसआर मुभिजमा 11:30 को सो पनि जम्मा एउटा मात्रै भइरहेछ। एनबी सेन्टर दिपक राजगिरीको हलमा छैन है, एक दुईवटा मात्रै भइरहेछ 11:30 को। केएसआरमा यहाँ छैन, खाली छ 11:30 को सो। एफक्युबमा जम्मा एक सो मात्रै राखेको छ अनि सो घटेको छ। 3 सो थियो, घटेर एक सोमा पुगेको छ। बिग मुभी चाहिँ 12 बजेको छैन है, एक दुईवटा मात्रै छ। 9 बजेको सो छैन, खाली छ। दमौलीमा 12 बजेको सो, एपेक्स मल खाली छ। वान सिनेमाजमा यहाँ चाहिँ हल्का रहेछ ल 9 बजेको सोमा। सिनी रोयल 12:30 को सो खाली छ। छाया सेन्टर 2:30 बजेको सो छैन। कृतिपुरमा बिहान 8 बजेको सो दुई तिनवटा मात्रै छ। फ्रेन्च सिनेमाजमा 9:15 को सो छैन। बुटवलमा एनआईको छैन यो पनि। पोखरा भक्तपुरमा त दिउँसो 2 बजेको मात्रै छ, 2 बजेदेखि 5 बजेको छ, दुई तिनवटा भइरहेछ। कमल विनायकमा 8:30 को सो। काठमाडौँमा छुट्टी छ, बढ्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ। पोखरामा 10:15 को रहेछ, राम्रो रहेछ, यतिको छ होस्। 20-25% को अकुपेन्सी छ, 10-15 भने चाहिँ बढ्न सक्छ। सिटी सिनेमामा खाली छ। वान सिनेमाज कालीमाटीमा 11 बजेको सो दुई तिनवटा छ। सिके सिनेमाज छैन। रञ्जनामा 11:15 को 45 को सो खाली छ। वान स्टपमा यो दिउँसोको सो हो, छैन।
खाली छ। यहाँ पनि 10:15 को सो छ, यो पनि छैन। राइजिङ मलमा 11:45 को सो, यो पनि खाली छ। खाली खाली देखिएको छ। सौगात मल्लको फिल्महरूलाई चल्न निकै गाह्रो पर्छ, के भएको हो है। यो छैन, एक दुईवटा मात्रै छ सिटी स्क्वायरमा। लभिङ मलमा बिहान 9 बजेको सो, 5-7वटा, 4-5वटा छ, 5-6वटा। सिभिल मलमा 11:15 को सो, दुई तिनवटा छ, अरू छैन। अलिक कमजोरै देखिएको छ बिहानीको अकुपेन्सी। हेरौँ अब काठमाडौँ उपत्यकामा आज छुट्टी छ, अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प देखिन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। साथीहरू, मोर र सिटामोल फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। मोर फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने भए 10% भन्दा माथि देखिएको छ भने केही हलहरूमा तपाईँहरूले देखिहाल्नुभयो 30देखि 50% अकुपेन्सी देखिएको छ, केही हलहरू हाउसफुल पनि भएको छ। दिउँसो र इभिनिङसम्म अझै अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 30 र इभिनिङ र नाइटसम्म लगभग त 10% भन्दा माथिको अकुपेन्सी रहने देखिरहेको छ भने आज तेस्रो दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गर्ने सम्भावना देखिरहेको छ। र उता सिटामोल फिल्मको भने बिहानको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 7% को मात्र देखिएको छ भने दिउँसो र इभिनिङसम्म अब केही हदसम्म बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 20देखि 30% को अकुपेन्सी रहने अनुमान गरिएको छ। यसै कारणले गर्दाखेरि सिटामोल फिल्मले आज तेस्रो दिन बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन र उता मोर फिल्मले भने आज तेस्रो दिन बक्स अफिसमा लगभग 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। विशेष गरी मोर फिल्मको क्रेज हिजोको जस्तै दिउँसोदेखि निकै नै गजबले आजको दिन पनि बढिदियो भने यो फिल्मको कलेक्सन आज पनि लगभग त 30देखि 50 लाखसम्मै पुग्ने सम्भावना देखिरहेको छ। र यता सिटामोलको पनि दिउँसो र इभिनिङसम्म केही हदसम्म अकुपेन्सीमा राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन लगभग त 10देखि 20 लाखसम्म आउने सम्भावना पनि देखिरहेको छ। अब आजको दिन सिटामोल र मोर फिल्मको क्रेज दिउँसो कतिको देखिने हो, अकुपेन्सीमा कतिको ठुलो जम्प देखिने हो, त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मको आज बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।